हुनाले यहाँको कार्यक्रम उपस्थित हुनका निम्ति मैले सकेसम्म कोसिस गरेर आएको हुँ र आज यो राम्रो मौका पनि र अवसर मैले पनि पाएँ। त्यसका निम्ति यो कार्यक्रमको आयोजक को मेहनतको लागि मेरो तर्फबाट र मेरो दूतावासको तर्फबाट धन्यवादको व्यक्त गर्दै मेरो आफै ढङ्गले पनि अत्यन्तै खुसीका साथ यो कार्यक्रमलाई बढाइदिन चाहन्छु। र भर्खरै म ढिलो आए तापनि हाम्रो दलका दिदीको राम्रो सम्बोधन मैले सुनिसकेको थिएँ र उहाँको सम्बोधनको माध्यम मार्फत यहाँहरूलाई राम्रो जानकारी अथवा राम्रो खबर पनि आएको छ होला मलाई लाग्छ। किन भन्दाखेरि उहाँले भर्खरै एउटा स्पष्ट ढङ्गले र संयुक्त ढङ्गले चाहिँ उहाँको शिक्षा, उहाँको चीन क्वान्जो सहरको भ्रमण र उहाँको तालिमको बारेमा यहाँहरूलाई प्रस्तुत गर्नुभयो। त्यसैले उहाँलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहेको छ। र मलाई थाहा छ, आजभन्दा 3-4 महिना अगाडि हाम्रो अध्यक्ष कमरजीको आयोजकमा एउटा कार्यक्रमको लागि म गएँ। त्यसमा मैले चाहिँ सानो कुराकानी पनि गरेँ र एउटा प्रस्ताव पनि मेरो तर्फबाट राखियो। त्यो प्रस्ताव के हो भन्दाखेरि चीन र नेपालको दौत्य।